अर्घाखाँची हेरेर बस्दै हुनुहुन्छ, प्लिज च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोडिनु होला। आज म तपाईँहरूको माझमा आइसकेको छु छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 देखि रेसुङ्गा नगरपालिकामा जोडिने बाटोको हालत लिएर। यो हालत देखेर तपाईँहरू पनि हाँस्नुहुन्छ र म त अवश्य नै हाँसि नै सकेको छु। आउनुहोस्, कस्तो छ यो बाटोको हालत। हाम्रा नेताहरूले त हेर्दैनन् यो बाटो, किनकि नेताजीहरू यो बाटो हिँड्नु पर्दैन। त्यसैले नै नेताहरूले यो बाटो हेर्नु भएको छैन, देख्नु भएको छैन। र यो हाम्रो छत्रदेव गाउँपालिकाको जुन बोर्ड छ त्यो बोर्ड पनि बाटो मुनि ढलेको अवस्थामा फेला परेको छ। तर यो विषयमा नेताहरूले चासो दिनुभएको छैन। एक फेर हामी यता देखाइदिउँ, यति ठुलो भल गएको छ विगत एक महिनादेखि, तर यस विषयमा चासो दिएका छैनन् नेताहरूले। किन दिएका छैनन्? किन यो बाटो देखेर पनि नदेखे जस्तो गरेका छन्? किनकि नेताहरू यो बाटो हिँड्नु पर्दैन। उनीहरू हिँड्ने त चिल्लो बाटो छ र चिल्लो गाडी छन्, पुरा करोडौँका गाडी छन्, तिनी गाडी चढेर नेताहरू हिँड्छन्, बाटो त हिँड्दैनन्। अब हामी यो विषयमा बोल्नुपर्दा यो बाटो कमसेकम माटोले पुर्न सकिने बाटो थियो वा ढुङ्गाले पुर्न सकिने बाटो थियो, तर पनि यो विषयलाई चासो दिएका छैनन् यहाँका स्थानीय नेताहरूले। उल्टै भिडियोमा लाइक गरेर छोडिदिएको मैले फेला पारेको छु। तर यो विषय हामी स्थानीयहरूले चासो दिनुपर्ने विषय थियो, तर यिनीहरूले चासो भने दिएका छैनन्। के देशको विकास यो? राजनीति हामी गर्दैनौँ, तर राजनीति के हो हामी बुझ्छौँ, राम्रोसँग बुझ्छौँ। यहाँ देख्न सक्नुहुन्छ कोही बिरामीहरू गाडी लिएर आयो भने जाने बाटो छैन। यता देखाइदिन सक्नुहुन्छ तपाईँले, कमसेकम न बाइक जान्छ न गाडी। अब कारको त कुरै नगर, कार त जाने कुरै भएन। उता झन् पुलको हालत यस्तै छ, देख्न सक्नुहुन्छ। रेसुङ्गा नगरपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
यो ठाडो पारेर कमसेकम यो बोटलाई मर्मत गर्नु थियो, यो छत्रदेव विकास गर्नु थियो होला नि।
यहाँहरूको यात्रा सफल रहोस् भनेर टाँसेको बोर्ड तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले म रेसुङ्गा नगरपालिकामा रहेको छु।
तर नेताहरूलाई यो विषयमा ध्यान छैन, ध्यान हुँदा पनि हुँदैन।
रेसुङ्गा नगरपालिका गुल्मी जिल्लामा पर्छ, यो तपाईँहरूलाई थाहा नै छ। यो बोर्ड रेसुङ्गा नगरपालिकामा टाँसिएको तपाईँहरू स्पष्ट देख्न सक्नुहुन्छ भने उतापट्टि जुन पारी रहेको छ, पारी छत्रदेव गाउँपालिका रहेको छ, ताकि अर्घाखाँची रहेको छ।
मलाई लाग्छ अर्को चुनावसम्म पनि यो बोट फेरिँदैन। किन फेर्नु पर्यो? यो बोट चलेकै छ, उहाँहरूको गाडी फेर्नुपर्छ, नेता चढ्ने बाटो फेर्नुपर्छ, तर यहाँ त नेताहरूको चढ्दैन, नेताहरूले हेर्ने बोट पनि होइन।
त्यहाँको बोर्ड तपाईँहरू देख्न सक्नुहुन्न।
तर दर्शकवृन्द, म भन्न सक्छु स्पष्ट भएर म ढुक्कका साथ भन्छु, पहिला देश बनाउनलाई पहिला स्थानीय बनाऊ, स्थानीय पछि प्रदेश बनाऊ र स्थानीय पछि जिल्ला बनाऊ, जिल्लापछि प्रदेश बनाऊ र प्रदेशपछि सिङ्गो राष्ट्र बनाऊ।
देखाइदिनुहोस् वरिपरि सर, यता तपाईँ पारीको देख्नुहुन्न त्यो बोर्ड, पहिला त्यो बोर्डतिर नजाऊँ हामी, ताकि हामी पहिला यता पुल रहेको छ, त्यो पुल पनि के भने झाडीले घेरेको छ, त्यो पुलै हो, तपाईँहरू नझुकिनु होला। यो पुल चाहिँ एक फेर तपाईँहरूलाई देखाउँछु कस्तो छ। आउनु सर, यो पुलको हालत तपाईँहरू, यो पुलमा पुल मान्छे हिँड्ने मात्र हो, गाडी हिँड्दैन। किनभने यहाँ देख्न सक्नुहुन्छ यतापट्टि पहिरो गएको छ, विगत 2 वर्ष भयो। यो 2 वर्षसम्म नेताहरूले के हेरेर बस्नुभएको छ मलाई थाहा छैन। यतापट्टि देखाइदिन सक्नुहुन्छ, यो पुल त्यही पनि भलले खोलेर, खोलाले खोलेर पहिरो गएको छ। यहाँबाट यस्तो देख्न सक्नुहुन्छ, तर पनि यो पुल अझै मर्मत भएको छैन, किनकि नेताहरू यो पुलको बाटो हिँड्नु पर्दैन र नेताहरू यो बाटो टेक्नु पनि पर्दैन। यो खोलामा अहिलेसम्म आएका पनि छैनन्, मैले स्पष्ट भन्न सक्छु। नेताहरूले यो खोलो पनि चिन्नु भएको छैन, यो बाटो पनि देख्नु भएको छैन विगत 5 वर्षदेखि, म स्पष्ट भन्न सक्छु। यतापट्टि देखाइदिन सक्छु म। यहाँ माथिबाट पहिरो झरिरहेको छ, झरेको दृश्य हामी तपाईँहरूको माझमा अवलोकन गरेका छौँ, तर यो कुरा पनि वास्ता गरिँदैन हाम्रा नेताहरूले। यतापट्टि त कुरै छैन, उहाँ आदि एउटा कार पनि अट्दैन यो पुलमा, तपाईँहरू स्पष्ट देख्न सक्नुहुन्छ। र अब यतातिर देख्न सक्छौँ, यतापट्टि एउटा गाडी आउँदैन, मान्छे मात्र हो हिँड्ने। यसमा एउटा गाडी पनि आउँदैन, गाडी अट्न पनि अट्दैन यो बाटोमा, देख्न सक्नुहुन्छ पुरै पहिरो गएको छ। तर यो बाटो सोर्ने कुनै सुरसार छैन र सोर्न पनि सोरिँदैन, म स्पष्ट भन्न सक्छु। हामीले कमसेकम हाम्रो गाउँमा पर्यटक भित्राउनका लागि हामीले केही व्यवस्था गर्नु पर्थ्यो। जुन यातायातको व्यवस्था हो त्यो यातायातको व्यवस्था पनि गरिएको छैन। कमसेकम हाम्रो देशमा पर्यटक भित्राउनका लागि र हाम्रो देश बनाउनका लागि पहिला बनाउनु पर्ने भनेको स्थानीय सरकार हो। स्थानीय बन्यो भने जिल्ला बन्छ, जिल्ला बन्यो भने प्रदेश बन्छ र प्रदेश बन्यो भने हाम्रो राष्ट्र बन्छ, नेपाल बन्छ, सिङ्गो देश बन्छ। तर यहाँ मैले बोटको कुरा गर्दै थिएँ, ताकि यो बोटको विषयमा यता रहेको छ है दर्शकबिन, तपाईँहरू आउनुभयो, घुम्न आउनुभयो भने यो बोट नहेर्न नभुल्नु होला। यो बोट यहाँ ढलेको रूपमा म फेला पारिरहेको छु, तर नेताहरू भने फेला पार्नुहुन्न, पार्न पनि पार्नुहुन्न, देख्न पनि देख्नुहुन्न, किनकि नेताज्यूको बाटो।